जाँदाखेरि चाहिँ अभिभावकहरू जाँदाखेरि चाहिँ यो छुट्टीको समयमा शनिबारतिर चाहिँ बालबच्चाहरूले पनि पछ्याउँदो रहेछ क्या। यो सञ्जीव सुब्बाको लागि बनाएको क्या त्यो भिडियो चाहिँ खासमा, जो चाहिँ अमेरिकाको ओहायोमा हुनुहुन्छ, उहाँले चाहिँ अन्डर 14का लागि चाहिँ हर्क साम्पाङले माइकबाटै भन्नुभयो, ए बच्चाहरू जानु नानीहरू जाँदैन हामीसँग। जुरी चाहिँ फेरि के साह्रो हाल्नु मन लागेको, आउनु सोध्नु नि त कमसेकम। टी सर्टको डिपार्टमा काम गर्ने म फोन गरेर त्यही भाइले भन्थ्यो, त्यो टिका लाउने भाइ चाहिँ त्यो सचिवालयमा पनि कसलाई भेट्न आएको देखाएको।
हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीको केन्द्रीय सचिवालय, केन्द्रीय अध्यक्षको सचिवालयमा पनि हुनुहुन्छ, तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन मिना नाना?
हजुर।
मिना सिङ्घकज्यू। र हिजो मात्रै सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको केन्द्रीय अध्यक्ष हर्क साम्पाङको विरुद्धमा निर्वाचन आयोगमा र प्रहरीमा पनि उजुरी परेको छ। त्यो चाहिँ बालबालिकालाई दुरुपयोग गरियो चुनावी प्रचारमा भनेर। त्यो सम्भवतः मलाई लाग्छ त्यो भिडियो अथवा फोटो पोस्ट गर्ने तपाईँ नै हुन्थ्यो सुरुमा, होइन?
होला।
मैले त्यसो यसो हेर्दाखेरि त्यो खास के थियो मामा, त्यसो ए, के अरे नाना, त्यो बच्चाहरूलाई चुनावी प्रचारमा प्रयोगै गरे हो, दुरुपयोगै भएको हो?
त्यो चाहिँ खासमा के थियो भन्दाखेरि अब यो श्रमदानमा चाहिँ श्रमदाता टी सर्ट लाउने चाहिँ 3 वर्ष अगाडिदेखि नै हो होइन। अलिकति अहिले चाहिँ एकदम व्यापक रूप लिएको छ क्या यो श्रमदाता टी सर्टले। त्यो श्रमदाता टी सर्ट लगाएर चाहिँ श्रमदान गर्न जाने भन्ने खालको छ होइन। अनि त्यो भइसकेपछि चाहिँ श्रमदानमा जाँदाखेरि चाहिँ अभिभावकहरू जाँदाखेरि चाहिँ यो छुट्टीको समयमा शनिबारतिर चाहिँ बालबच्चाहरूले पनि पछ्याउँदो रहेछ क्या। अभिभावकलाई, बुवालाई, आमालाई, आफ्नो सिनियरहरू को जान्छ अनि पछ्याउने रहेछ। अनि पछ्याउँदाखेरि त्यही बुवा आमा दाजु दिदीको टी सर्ट उनीहरूलाई नलाइ नहुने, म लाउँछु म लाउँछु भन्ने, रुने, बार्गेनिङ गरिदिने होइन, चोरेर पनि लाउने बच्चाहरूको त्यस्तो खालको रहेछ। बच्चाभन्दा पनि बच्चै त हो नि, 14-15 वर्षकोहरू। अनि त्यो चाहिँ पुरा हामीले पनि देखिरहेछ, भ्याङल्याङ भुङलुङ लगाइरहेछ क्या लुगाहरू यता तल तलसम्म पुग्ने गरी त्यो श्रमदाता टी सर्टहरू लाएर हिँडिरहेर चाहिँ खेल्नु जान्छ नि त, उता रमाइलो गर्नु जान्छ। आमा बुवा जाँदाखेरि चाहिँ रमाइलो गर्नु जाँदाखेरि भुरा केटाकेटीले अलिअलि यताउता गर्छ सकेको कामहरू होइन। अनि त्यो देखेर चाहिँ हाम्रो चाहिँ समर्थक भनौँ न, अमेरिकामा हुनुहुन्छ सञ्जीव सुब्बा भन्ने, उहाँले चाहिँ हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईलाई चाहिँ के भन्नुभएछ भने, लु त्यो बालबच्चाहरूलाई साह्रै ठुल्ठुलो लुगा लाएर हिँड्दैछन् होइन, फिट पनि भएन, तिनीहरूलाई एकदम रहर छ जस्तो छ, लाउन् मात्रै न होइन, मेरो तर्फबाट चाहिँ उनीहरूलाई ठिक्क हुने खालको चाहिँ टी सर्ट बनाइदिनु पर्यो भनेर चाहिँ वडा अध्यक्ष हाम्रो धनबहादुर राईलाई चाहिँ सञ्जीव सुब्बाले कल गर्नुभएछ। अनि फेरि त्यो टी सर्टको डिपार्टमा म छु होइन, बनाउने, कता कता बाँड्ने, कसलाई के गर्ने भन्नेमा। अनि त्यहाँ भइसकेपछि चाहिँ वडा अध्यक्षले मलाई त्यो जिम्मेवारी दिनुभयो, अन्डर 14को टी सर्ट बनाइदिनु पर्यो भनेर भन्नुभयो। अनि बनाइयो, बनाउन पनि टाइम लाग्यो यो चुनावको तयारीले गर्दाखेरि। अनि अस्तिको दिन त बनाइसकेपछि त त्यो अन्डर 14को नानीहरू नै ल्याउनु पऱ्यो नि त होइन। अनि त्यो केटाकेटीहरू आएछन् त्यहाँ ग्रिन टीमा, त्यो कसले बोलायो थाहा पनि भएन, सायद धनबहादुर सरले नै बोलाउनु होला, वडा अध्यक्षले नै बोलाउनु भयो होला। अनि त्यहाँ लगाइदियौँ। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सौजन्य जसले गर्नुभएको छ पारदर्शी रूपमा उहाँले सौजन्य गर्नुभएको छ यो एज फ्याक्टरलाई, अनि यहाँ यसको लागि भनेर त भन्नै पर्छ क्या, त्यो सहयोग हो नि त। अनि त्यो भइसकेपछि चाहिँ हामीले सञ्जीव सुब्बाको लागि बनाएको क्या त्यो भिडियो चाहिँ खासमा, जो चाहिँ अमेरिकाको ओहायोमा हुनुहुन्छ, उहाँले चाहिँ अन्डर 14का लागि चाहिँ 50वटा टी सर्ट गर्दाखेरि एउटा चाहिँ मैले एउटा एक्स्ट्रा बनाइदिनु न भनेर, हाम्रो त्यो त गार्मेन्ट कम्पनीहरूसँग धेरै धेरै कुराहरू मिल्छ क्या, बनाइदिनु भनेर 51वटा टी सर्ट ल्याइयो। अनि ल्याएर बाँडेपछि चाहिँ सञ्जीव सुब्बाको लागि त भिडियो बनाएपछि त बालबच्चाले त अब के भन्छ, त्यो सिकेको छ नि त, जय माटो भन्ने, जय श्रमदान भन्ने, फेरि हर्क साम्पाङको यति धेरै शुभचिन्तक छन् बच्चाहरू, त्यो त म प्रत्यक्ष देखेको छु क्या। उनीहरूको के अरे अभिभावकलाई हर्क साम्पाङ भेट्न के अरे लैजाऊ भन्ने, रुने, खाना नखाइदिने होइन, फोटो खिच्ने, म आफै चाहिँ प्रत्यक्ष हर्क साम्पाङसँग कुरा गर्ने भन्ने चाहिँ बच्चाहरूको मैले प्रत्यक्ष देखेको छु क्या। हो त्यस्तो खालको हुँदाखेरि चाहिँ उनीहरूले आफैले त्यो जय श्रमदान भन्दा आफै नारा लगाइरहेको थियो, एकदम भिडभाड पनि थियो ग्रिन टीमा, हामीलाई त्यो थाहा पनि भएन। अब सबैको हात हातमा मोबाइल छ होइन। अनि उहाँहरू सबैले खिच्नुभयो, हाल्नुभयो। अब मेरो त हाल्ने बानी नै छ, किनभने मैले त देखाउनु छ पारदर्शिताको लागि पनि। सञ्जीव सुब्बालाई तपाईँले के अरे सहयोग गर्नुभएको, सौजन्य गर्नुभएको, नानीहरूलाई उपहार यो के अरे श्रमदाता टी सर्ट चाहिँ उपहार हामीले बाँड्यौँ भनेर चाहिँ भिडियो फोटो बनाएर हालेँ मैले, अरूले पनि हाल्नुभयो होइन। त्यसो गर्दाखेरि चाहिँ अरूले चाहिँ त्यसलाई चाहिँ अब हर्क साम्पाङले चाहिँ अब श्रमदानमा बालबच्चालाई बाल शोषण गर्यो भनेर चाहिँ त्यो त्यतिकै नि त्यो अतिरञ्जित त्यो त्यतिकै बनाएको मात्रै, यसमा केही पनि छैन त्यस्तो होइन।
बाल शोषण भन्दा पनि यो चुनावी प्रचारमा, हर्क साम्पाङको चुनावी प्रचारमा भनेको छ।
चुनावी प्रचारमा लग्यो भने त्यो बच्चाहरू आफै भन्छ। अनि त्यस पछाडि तिनीहरूलाई वितरण गरियो उपहार। उपहार वितरण गरिसकेपछि अध्यक्ष हर्क साम्पाङले माइकबाटै भन्नुभयो, ए बच्चाहरू जानु नानीहरू जाँदैन हामीसँग, चुनावी अभियानमा जाँदैन, उनीहरू यहीँ बस्छ अथवा घर घर जान्छ, उनीहरू जाँदैन, नलानु, उनीहरूको अभिभावक कहाँ छ भनेको भिडियोको इभिडेन्सहरू हामीसँग छ होइन, खिचेको छ त्यो पनि।
फुटेज पनि छ।
अनि त्यो छ, आइ पनि रहेछ, जानु हुँदैन, नलानु, त्यो अभिभावकले सम्हालेर लानुहोस् भनेको भिडियोहरू पनि छ। अनि त्यो भइसकेपछि त उहाँ त दोषी होइन नि त। अब सम्हाल्ने कसले भन्दाखेरि अभिभावकले सम्हाल्ने आफ्नो बालबच्चाहरू। त्यति टी सर्ट उपहार पाए।
त्यो ती बच्चाहरू चाहिँ आफ्ना आमा बुवा अभिभावकसँगै आएका थिए त्यहाँ?
मैले एक दुईजना चार पाँचजना बच्चाहरूको चाहिँ दिदीहरू थियो होइन, तिनीहरू 17-18 वर्षको होला जस्तो लाग्छ त्यो दिदीहरू।
हजुर।
अनि अझै म त अब त्यो सचिवालयमा बस्ने भएकोले गर्दा बाहिर त्यति जान्न होइन, अब त्यहाँ धेरै समर्थकहरू शुभेच्छकहरू आउने, अनि त्यो भएकोले सबै कुरा गर्नुपर्ने भएकोले म जाँदिनँ। अनि त्यो नानीहरूलाई चाहिँ अनि अर्को हाम्रो सचिव प्रेम श्रेष्ठले तिमीहरूलाई आऊ भनेर गाइड गर्दै पुऱ्याउनुलाई पनि खोजेको हो।
हजुर। ए अँ।
खाजा खाने भन्यो क्या, फेरि ग्रिन टीमा खाजा अघि अर्डर गरेछन्।
ए।
अनि लु छिटो छिटो गर, लु तिमीहरू उता जाँदैन भने कहाँ जाने हो, म सफारी के अरे पैसा तिर्दिन्छु, तिमीहरू जाऊ घर, भरे देख्दैन भन्दा नि एकछिन खाजा खाने भन्दै बार्गेनिङ गर्दै बस्छ क्या बच्चाहरू। अनि उनीहरूको दिदीहरू थियो ठुल्ठुलो, अनि हामी लान्छौँ खाजा खाएर
भनेपछि ती बच्चाहरू ती ग्रिन टीमा आए, त्यो टी सर्ट लगाए, फोटो र तपाईँहरूले भिडियो खिच्नुभयो, खाजा खायो र गए।
लगाए, ती खाजा खाए,
त्यो चुनावमा भोट माग्दै हिँडेको छैन।
गए। भोट माग्न गएनन्। आधी बच्चा चाहिँ कहाँ गयो, उनीहरूको आमा बुवाले लग्यो कि कहाँ गयो मलाई थाहा भएन होइन।
ए। अँ। हजुर, हजुर।
हामी कामकै सुरमा हुन्छ त्यहाँ।
उम्, उम्।
अब हामी पनि अध्यक्षज्यूसँग कुराकानी हुँदैन, हेराहेर मात्रै त्यति व्यस्त होइन्छ क्या त्यो।
अँ, अँ। अँ।
अनि भिडै थियो त्यो दिन फेरि।
अँ।
अनि सबैजना सञ्चारकर्मीहरूलाई पनि थाहा छ त्यो कुरा। अनि आधी बच्चा चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ मैले चाहिँ रुँगेकै हो निकै लामो समय। अब धरान सत्रको छ भने कुनै ल तिमीहरू जाऊ हराउँछ भनेर भनेको।
उम्।
अब अहिलेको बच्चा के हराउनु त, के हराउनु त, यति एडभान्स छ कि।
उम्, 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 उम्। उम्।
अब भिडियो, एउटा भिडियो कति चाहिँ भाइरल भइरहेछ, एउटा सानो बच्चाले चाहिँ मजाले हर्क साम्पाङ मलाई टी सर्ट दिने भने होइन, टी सर्ट भन्दैन उनीहरूले भेस्ट भन्छ क्या, भेस्ट दिने भने होइन, खै मलाई भेस्ट दिनुभएको भन्ने भिडियो अहिले भाइरल भइरहेछ होइन।
उम्, उम्।
अब त्यस्तो बच्चाले माया लाग्दो गरी उनीहरूलाई लाउँ लाउँ लागेको चिजहरू त्यो भेस्टहरू उपहारको स्वरूप दिँदाखेरि होइन, अब कि त दिनै नहुनु पर्यो, यस्तो गर्छ त्यो बच्चाले चाहिँ। फेरि अस्ति 4-5 दिन अगाडि 5 थर च्याङथापुको एकजना चाहिँ योङ्या परिवार आएको थियो होइन, सनिन योङ्या र उसको श्रीमती, 5 वर्षको बच्चा हर्क साम्पाङ भेट्न आएको धरान। अब नभेटी नजाने, अब मेयर साहब चाहिँ उता मेयरै भनौँ न पहिला होइन। अनि चुनावी अभियानमा हुनुहुन्थ्यो त्यो बच्चा, उसको आमासँग ढिलो भयो भनेर होइन झगडा गरेर बार्गेनिङ गरेर भरे त घुसी हान्नु थाल्छ आमालाई होइन। मेरै छेउमा बसेर त्यो सचिवालयको अगाडि म त काम गर्दै थिएँ, भरे त्यो बच्चाले साह्रै पिरोलो हर्क साम्पाङलाई नभेटी जान्न भन्ने बाउलाई आमालाई यति पिरोलो भइरहेको थियो। अनि मैले जिस्काएँ त्यो सानो नानीलाई, ए सानो सोल्टी एकछिन धैर्य गरौँ न, एकछिन बस न, मेयर साहब आउनुहुन्छ भनेर जिस्काएपछि अनि अल्मलायौँ हामीले होइन, बच्चाहरूको त्यो मनोविज्ञान होइन लाई त असर गर्नु दिनु भएन नि त।
उम्।
अनि त्यो भइसकेपछि त्यसको अलिक पछाडि चाहिँ फेरि आउनुभयो। त्यस पछाडि लगेर फोटो खिचाएर, हामीले फोटो खिचाएर भिडियो खिचेपछि मात्रै ऊ निको भयो, नत्र बिरामी।
उम्, उम्।
अब त्यस्तो खालको छ क्या बच्चाहरूको क्रेज। अनि अब अध्यक्षलाई त्यो दिन नभेट्दाखेरि त्यो बुवा आमा चाहिँ नफर्किने डेरा खोज्न थाल्नु भएको थियो। अब भरे बेलुकासम्म भए पनि भोलि मर्निङ टाइम भए पनि यो बच्चालाई हर्क साम्पाङसँग भेटाएर लाने अनि मात्रै, नत्र भने बिरामी खानै नखाइदिने, यस्तो खालको क्रेज छ क्या बच्चा र हर्क साम्पाङ बिचको चाहिँ।
उम्।
त्यो भएर हामीले चाहिँ माया गर्ने शुभेच्छुकहरूले चाहिँ त्यो टी सर्ट उपहार दिनुभएको हो। त्यो सबै कुराहरू बुझेर यसमा केही त्यस्तो छैन, हामीलाई कहाँ बोलाउँछन् हामी गएर यो कुराहरू
उम्। निर्वाचन आयोगबाट तपाईँहरूलाई केही सम्पर्कहरू भयो?
केही छैन, हामीलाई केही पनि छैन।
अँ। त्यो विषयमा तपाईँहरू यदि बोलावट भयो भने गएर आफ्नो कुरा राख्ने।
होइन, हामी त दिइहाल्छौँ नि, हाम्रो यस्तो यस्तो हो होइन।
उम्।
के अरे अध्यक्षले कहिले पनि बालबच्चा बुढापाका कहिले नै लानुहुन्न। अस्ति हामीले अब अहिले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण भन्ने स्थल पवित्र स्थलमा होइन, हामी आफैले ठाउँ चाहिँ पवित्र बनाउने हो कि। अनि यहाँकै कुरा गर्दाखेरि साल्पा सिलिचुङ जाँदाखेरि पनि नसक्ने चाहिँ नजानु नै भन्नुहुन्थ्यो क्या अध्यक्षले, बुढापाका नजानु लेट लाग्छ, अनि स्वास्थ्य अलिक कमजोर हुनेहरू नजानु नै भन्नु, जबरजस्ती गर्नुहुन्न। अब त्यत्तिकै यो एउटा भनाइ छ नि, एनी how Harka हराउ भन्ने अभियान चलेको छ। अब केही पनि हुँदैन यसले, हामीलाई बोलायो भने
कुनै असर हुँदैन यो उजुरीले।
अनि के हुन्छ त, गएर भनिहाल्छौँ नि, हामीसँग प्रमाण छ। अब हर्क साम्पाङले जानु भनेको भए कमजोरी हुन्थ्यो, अब उहाँले नजानु भनेर चाहिँ बिदा दिएर घर जाऊ भनिसकेपछि त पुरै उहाँको जिम्मेवारी होइन, बाँकी चाहिँ अभिभावकले पनि जान्नुपर्छ। तपाईँहरूले श्रमदानमा आउँदाखेरि चाहिँ आफ्नो बालबच्चाहरूलाई नल्याइदिनु होला होइन। अब
उहाँको अघि भर्खरै एउटा यही पोस्ट पनि मैले हेरिरहेको थिएँ, त्यो प्रचार अभियानमा बच्चाहरू लिएर नआउनु होला भनेको मैले हर्क साम्पाङ रिभोल्युसनबाट पनि।
हजुर हजुर
त्यो टी सर्टमा चाहिँ अलिकति त्यो अगाडि चाहिँ श्रमदाता भन्दा पनि त्यो श्रम संस्कृति पार्टी पनि लेखेको रहेछ क्या, अनि बच्चालाई कतै पार्टीमा पो प्रवेश गराएको हो कि भन्ने अर्थ पनि लाग्यो होला त्यसले।
त्यो चाहिँ अस्ति हामी होइन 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 नि, त्यो चाहिँ कस्तो छ भने अब श्रमदाता टी सर्टमा चाहिँ पहिला चाहिँ श्रमदाता टी सर्ट मात्रै थियो, हर्क साम्पाङ रेभुलेसन भनेर त्यो चाहिँ पछाडिपट्टि लेखेको छ होइन।
हर्क साम्पाङ अ रिभोल्युसन भनेर लेखिएको हुन्थ्यो।
अनि अगाडि चाहिँ अस्ति जब दर्ता भयो नि श्रम संस्कृति पार्टी दर्ता गरिसकेपछि चाहिँ हाम्रो पनि पार्टी छ भनेर चाहिँ हामीले पनि त छ भनेर त देखाउनुको लागि त म छु भन्नुको लागि त मैले देखिनु परेन हो, त्यो भएर चाहिँ राखेको मात्रै हो क्या त्यो चाहिँ, तर बच्चाहरूलाई प्रवेश गराएको होइन क्या त्यो चाहिँ
त्यही त, अब यो पहिले नै भनिन्थ्यो नि, यो बच्चाहरूलाई चाहिँ स्कुले विद्यार्थीहरूलाई चाहिँ राजनीतिबाट टाढै राखौँ भनेर भनिरहेको होइन।
भन्ने। हो त,
अब हर्क साम्पाङको एउटा क्रेज छ, त्यो हिसाबले बच्चाहरू आउँछन्, भेट्न चाहन्छन्, फोटो खिच्न चाहन्छन्, अनि त्यो टी सर्टै लगाइदिए पछाडि चाहिँ अनि त्यो इस्यु भएको हो होइन।
हो हो हो
बालबालिकालाई राजनीतिमा प्रयोग भयो भन्ने प्रश्न उठेको हो त्यो।
भएन, त्यसरी सोच्ने होइन नि त। त्यसो हेर्नु त त्यो सानसानो मलाई त अघि सामाजिक सञ्जालमा बिहान उज्यालो भएर यस्तो खोलेको घन्टी बोकेको एउटा सानो नानी पुरा भाइरल भइरहेछ कि।
अहिले फेरि निकालिरहेछ हो यो कुरो उजुरी दिएको भने पछाडि त्यो कता अरू अरू पार्टीहरू पनि बोकेकोहरू आइरहेछ आउनु चाहिँ।
सानो सानो नानीले घन्टीको त्यो झन्डा बोकेको यस्तो मलाई त माया लाग्यो, त्यो नानीहरू त्यत्तिकै नि माया लाग्छ क्या। अनि चार तारे झन्डा बोकेर सानो सानो नानी, त्यसमा त्यो चाहिँ रहरले हामी कन्ट्रोलै गर्नु सक्दैनौँ कि, अभिभावकले सक्दैन नि, यस्तो हान्दो रहेछ कि त्यो चाहिँ कसैले मलाई त्यो अस्ति त्यो सनिन योङ्याको कुरा गर्दाखेरि चाहिँ कसैले तह नलाएको मान्छेलाई छोराछोरीले तह लाउँछ भनेको यो रहेछ भनेको त्यहाँ अब त्यो आमाले मान्छेको अगाडि कुट्नु पनि मिलेन होइन, आमालाई दिइरहेछ ड्याम्की ड्याम बक्सिङ
अब फेरि कसैले हुन चाहिँ यो फेरि सानैदेखि बच्चाहरूलाई यो अब नेताहरू चिन्नु त राम्रो पनि हो, त्यो राजनीतिक चेतनाको स्तर पनि हो होइन।
एकदमै राम्रो नि, हो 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 हो
तर हाम्रो चाहिँ कानुनले पनि त्यसलाई अलिकति बच्चाहरूलाई चाहिँ राजनीतिसँग चाहिँ नजोड्नु, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको छ, शान्ति क्षेत्र भनेको हुनाले तपाईँहरूले फेरि अर्को यस्तै चाहिँ गिफ्ट आयो भने दिने कि नदिने यसरी फेरि बच्चालाई?
छ। अब होइन होइन यस्तो होइन, गिफ्ट त हामी यो ढङ्गले भन्दाखेरि अब भन्छौँ हामी भनेर अब बच्चाहरूलाई उनीहरूको चाहिँ इच्छा पुरा गरिदिने कि नगरिदिने भन्ने कुराहरू आउँछ।
इस्यु बन्दो रहेछ यो त, मतलब यो ढङ्गले फेरि घटना दोहोरिन्छ कि?
अब टी सर्टहरू त आयो भने दिइहाल्छौँ नि, यति रहर गर्छन्, तर उनीहरूलाई श्रमदानमा लाँदैनौँ, लगेकै पनि होइन के।
श्रमदानको त हामी नै साँची छौँ, त्यो आमा बुवाहरू सँगै आउँछन् होइन, अनि उनीहरूले अलिअलि सकेको गर्छन्, त्यो त हामी नै त्यो त प्रत्यक्षदर्शी हौँ।
हो हो सबै थाहा छ त, थाहा भई भई पनि त्यो त्यत्तिकै।
तर अहिलेको चाहिँ यो विशेष गरी चाहिँ चुनावको बेलामा निर्वाचन आचार संहिता लागेको बेलाको कुरो भएको हुनाले।
त्यो फेरि अहिले होइन टी सर्ट बनाउनु दिएको कि त्यो छाप्दाखेरि 1-1.5 महिना अगाडिको होइन, ढिलो पनि भयो होइन, त्यो छाप्दाखेरि गार्मेन्ट कम्पनीहरू पनि व्यस्त, ढिलो पनि आयो, त्यो अस्ति नै छाप्नु दिएको, अस्ति दिइसक्थ्यौँ, यतिको चुनाव पनि लागेको हुँदैन थियो।
आचार संहिता लागु हुन्थेन रहेछ।
ला आचार संहिता भनेको छ यहाँ त फेरि म त खासै डर पनि लाग्दैन हौ, किनभने अरूले चाहिँ नि त्यो आमामामामा त्यो भारतीय गाडी कति प्रयोग गरे अरू पार्टीहरूले, अब उनीहरूले चाहिँ त्यो भारतीय गाडी ल्याएर प्रयोग गराएछ, उयो के अरे सुटकेस पैसा ल्याइरहेछ अरे, दुनियाँ गरिरहेछ अरे उनी, अनि सल्लाह गर्न चाहिँ नेपालको राजनीतिज्ञहरू चाहिँ भारत गएर सल्लाह गर्ने दुनियाँ दुनियाँ चाहिँ भइराख्ने। बिचरा त्यो सानो बालकहरूलाई त्यो एउटा श्रमदाता टी सर्ट चाहिँ उपहार दिँदा चाहिँ यत्रो लाज पनि लाज हुनुपर्ने त्यो भन्नेलाई पनि होइन, त्यो उजुरी हाल्नेहरूलाई पनि। फेरि धेरै चाहिँ हर्क सरले चाहिँ बेनामी उजुरी आउँछ कि के भयो त्यस्तो। म चाहिँ उजुरी हाल्नेहरूले चाहिँ निर्धक्क साथ आफ्नो नाम दिएर उजुरी हालोस् भन्छु म त। कसैले हिजो त बाल सञ्जालले हालेको त्यो बिचरा कसले उल्कायो नि, हामी देखिरहेछौँ त्यो सामाजिक सञ्जालमा।
होइन, हिजो चाहिँ फेरि बकैदा हो।
अब यो चाहिँ यताउता गर्नु पर्यो भनेर अधिकार कर्मीहरूले चाहिँ सिकाइराख्नु भएको थियो होइन, टिचरहरूले। अनि अधिकार कर्मीहरू पनि फेरि आफै त्यो लाइनमा चाहिँ त्यो जसले बढी त्यहाँ सामाजिक सञ्जालमा लेखिरहेछ नि ऊ आफैले पालना गरेको छैन, हामीलाई थाहा छ क्या।
तर अब यहाँ सिकाउनेले चाहिँ आफू पहिला सच्चिनु पर्यो पनि भन्छौँ हामी कमसेकम।
अब फेरि तपाईँहरू जस्तो जिम्मेवार फेरि होइन पार्टी अब अहिले त नयाँ संस्कार, राजनीतिक संस्कार बसाउन खोजिरहेको, तपाईँले अरूले गरेको छैन भनेर आफूले पनि नगर्नु त भएन फेरि।
हजुर। अब यस्तो के हामीलाई चाहिँ सबैभन्दा एउटा कुरा चाहिँ के हो भन्दाखेरि त्यो मुद्दा मामिला चाहिँ मलाई पटक्कै मनै पर्दैन क्या। बरु म एक स्टेप ब्याक सर्दिन्छु, छोडिदिने खालको मान्छे। त्यो उजुरी चाहिँ फेरि के साह्रो हाल्नु मन लागेको, आउनु सोध्नु नि त कमसेकम। टी सर्टको डिपार्टमा काम गर्ने म फोन गरेर त्यही भाइले भन्थ्यो, त्यो टिका लाउने भाइ चाहिँ त्यो सचिवालयमा पनि कसलाई भेट्न आएको देखाएको थिएँ मैले। अनि कमसेकम सोध्नु तपाईँहरूको यो के हो, जसरी अहिले तपाईँहरूले सञ्चारकर्मीहरूले हामीलाई त्यो सोधिराख्नु भएको छ नि, यो के गर्नुभएको हो भनेर यसो सोद्धा नि हो नि होइन। सोधेर कि त हाम्रो धनबहादुर वडा अध्यक्षज्यूलाई के गर्नुभएको हो भनेर यसो सोद्धा भने हामी सबै यसरी क्लियर गरिदिइहाल्थ्यौँ। एकैचोटि जे पनि उजुरी नै मात्रै, उजुरी नै, त्यो उजुरीहरू पनि कतिपय चाहिँ त्यो सम्बन्धित निकायले यो चाहिँ फितलो छ भनेर दर्ता पनि हुँदैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। यो फितलो ए दिए त दिए त उजुरी लिने मान्छे पनि कमजोर हुँदैन नि त। सानो सानो नानीहरूलाई उपहार दियो त होइन। अमेरिकामा बस्ने एउटा मनकारी मान्छेले सानो सानो नानीहरूले उसको चाहिँ अभिभावकलाई पिरोल्यो दियो भन्ने खालको कुराहरू बुझ्छन् र यो उजुरीहरू मुद्दाहरू पनि दर्ता नहुने रहेछ। उहाँलाई लाज लाग्छ अरे अनि दर्ता नगरेको भन्ने पनि सुन्छु म। अगाडिको केसहरू त्यस्तै थियो नि त, कमजोर कमजोर। त्यो भएर यस्तो खालकोहरूमा नअल्मलिनु युवाहरू। अस्ति बाल सञ्जालहरूले त झन् साह्रो अब त्यो लिडर त होला नि त, 17-18 वर्ष त पुग्यो होला। त्यतिको चाहिँ उर्वर समयमा उहाँको अभिभावकले पनि उहाँ जो अहिले अध्यक्ष हुनुहुन्छ उहाँलाई सम्झाइदिनु पर्यो, किनभने अरूले भनेको कुरामा, अरूले बोकेको कुरामा त्यसरी तपाईँको बालबच्चालाई त्यसरी नपठाउनु होला। बुझेर हामीसँग आएर बुझेको भएदेखि हामी मजाले प्रमाणित होइन, प्रमाणसहित चाहिँ भनिदिन्थ्यौँ, यस्तो होइन है यो है भनेर भन्थ्यौँ। अब यति सामान्य कुरामा उहाँहरूले मुद्दा लाउनुहुन्छ, प्रहरी लाउनुहुन्छ पनि ठिकै छ, जाउँला, उहाँहरूलाई लाज लाग्दैन भने होइन भन्छु है म चाहिँ।
हस्, धन्यवाद।